यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
भावी प्रधानमन्त्री र सातौं पटक संसदीय निर्वाचनमा प्रतिस्पर्धा गर्दै एमाले अध्यक्ष ओली 25 जनाले चुनौती दिँदै सर्लाही एकमा बाँकी उठेका एमाले र माओवादी नेता भन्छन्, हामीले पार्टी छाडिसक्यौं। मधेसमा फेरिएको समीकरण के छ? सत्ता गठबन्धनको रेस्क्यु गरेको लोसपाको अवस्था। नेपाली काङ्ग्रेसका गगन कुमार थापाको भिडियो सन्देश, 10 वर्षमा जति सक्छु मेयर गर्छु, मरेर गर्छु, त्यसपछि नयाँलाई अवसर। हरिहरपुरगढी दरबार निर्माणको गुरु योजना बनायौं, अब पर्यटकीय गन्तव्यको रूपमा विकास गर्छौं, एमाले उम्मेद्वार थापा। केपी ओली राजनेता बन्न सकेनन्, रौतहटका एमाले नेता भनेकै माधव कुमार नेपाल हुन्, प्रभु शाह। निर्वाचनपछि केपी ओली नेतृत्वको सरकार बनाउनुको विकल्प छैन, एमाले नेता विष्णु पौडेल। आम निर्वाचन गोर्खा केन्द्रित हुन थाले प्रचण्ड, स्थानीयको स्वागत। काठमाडौँ एकमा प्रकाशमान सिंहमाथि नयाँ अनुहारको चुनौती। मध्य प्रदेश मुख्यमन्त्री राउतले नेपाली काङ्ग्रेसका 3 मन्त्रीलाई पदबाट हटाउँदै। माओवादी अध्यक्ष प्रचण्ड बिहानै मलेखु ओर्लिएर गोर्खातिर लागे। मधेस सरकारका काङ्ग्रेसका नेताहरू मन्त्रीलाई हटाउँदै को कति बलियो दुई निर्वाचन क्षेत्र रहेको जाजरकोटमा यस्तो छ चुनावी अङ्कगणित। 40 वर्ष रोल्पाको सेवामा रहेकी अन्सरी काठमाडौँ 2 आउनुका 4 कारण। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको चुनावी दौरान स्वरूप देश दौडा सुरु। नेकपा एमालेमा प्रवेशको लहर ल्याउने ओलीको दावी। मधेसमा प्रभु शाहका कारण 5वटा टिकट घाटा, 8वटै संवैधानिक आयोगले चुनावको अनुगमन गर्दै। र भर्खरै आयो निकै डरलाग्दो खबर, एकाएक उडिरहेको विमानमा बम भएको खुलासा। उद्धारकर्मी पुग्यो इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा। प्रहरीले गर्यो सबै तयारी, आखिर के होला यसबारे जानकारी अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गोर्खा पुगेका छन्। उनी शुक्रबार बिहान धादिङ हुँदै गोर्खा पुगेका हुन्। प्रचण्डले आगामी 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि गोर्खा 2बाट उम्मेदवारी दर्ता गराएका छन्। चितवन क्षेत्र नम्बर 3बाट उम्मेदवारी दिने तयारी गरेका प्रचण्ड अन्तिम समयमा गोर्खाबाट चुनाव लड्ने निर्णय लिएका हुन्। गोर्खा 2बाट उम्मेदवारी दर्ता गराएसँगै प्रचण्डले आफ्नो उपस्थिति पनि बाक्लो बनाउन थालेका छन्। मनोनयन दर्तापछि उनी उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई साथमा लिएर शुक्रबार 28 असोज गोर्खा पुगेका छन्। गोर्खामा आयोजित केही कार्यक्रममा प्रचण्ड सहभागी हुने उनको सचिवालयले जानकारी दिएको छ। गोर्खामा उनलाई भव्य स्वागत गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेका अध्यक्ष केपी शर्मा ओली आगामी निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट प्रतिस्पर्धा गर्दैछन्। ओलीलाई सत्ता गठबन्धनका उम्मेद्वार अर्थात् 2074 सालकै प्रतिस्पर्धी खगेन्द्र अधिकारी सहितका 24 जनाले चुनौती दिएका छन्। ओली राप्रपासँग तालमेल र अधिकारी गठबन्धनको बलमा चुनावी मैदानमा उत्रिँदा अरू दल तथा स्वतन्त्र उम्मेद्वार आफ्नै खुट्टामा उभिएर जनमत परीक्षणमा लागेका छन्। नेकपा एमालेका अध्यक्ष ओली सातौं पटक संसदीय निर्वाचनमा प्रतिस्पर्धा गर्न थालेका हुन्। 2064 सालको पहिलो संविधान सभाको निर्वाचन बाहेक सबैमा उनी विजय हुँदै आएका छन्। गत स्थानीय तहको निर्वाचनमा गठबन्धन विरुद्ध एमाले एक्लै प्रतिस्पर्धा गरेको थियो। अहिले राप्रपासँगको तालमेलले एमाले झन ढुक्क देखिएको छ। त्यसो त नेपाली काङ्ग्रेस पनि यसपटक गठबन्धनको बलमा चुनाव जित्ने हिसाब गरेर अगाडि बसेको छ। गत गत निर्वाचनमा वाम गठबन्धन र राप्रपासँग तालमेल गरेर एमाले अध्यक्ष ओलीले 57,000को हाराहारीमा मत पाएका थिए। काङ्ग्रेसका खगेन्द्र अधिकारीले एक्लै 28,000 भन्दा बढी मत ल्याएका थिए। अहिले माओवादी केन्द्र र एकीकृत समाजवादी गठबन्धनमा भएकाले सहज हुने काङ्ग्रेसको आकलन छ। झापा क्षेत्र नम्बर 5 मा प्रतिनिधि सभातर्फ 25 जनाको उम्मेदवारी छ। 2 महिलासहित 12 जना स्वतन्त्र छन्। 5 जना निर्वाचन क्षेत्र रहेको झापामा 6,63,311 मतदाता छन्। क्षेत्र नम्बर 5 मा भने 1,64,289 मतदाता रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अबको 10 वर्ष सक्रिय राजनीतिमा काम गर्ने र त्यसपछि बिदा लिने घोषणा गरेका छन्। सामाजिक सञ्जाल मार्फत एक भिडियो सन्देश जारी गर्दै महामन्त्री थापाले 10 वर्षपछि स्विच अफ गरेर आफ्नो बाटो लाग्ने र नयाँ अनुहारलाई ठाउँ दिने बताएका हुन्। म त जम्मा 10 वर्ष हो, अब 10 वर्ष काम गर्छु, मरेर जति सक्छु गर्छु, ठ्याक्क 10 वर्षपछि स्विच अफ गरेर आफ्नो बाटो लाग्ने हो। थापाले भिडियो सन्देश मार्फत भनेका छन्, मैले त नयाँ मान्छेलाई ठाउँ दिने हो, त्यो बेलासम्म यति खतरा नयाँ मान्छेहरू आइसकेको हुन्छ, हुनैपर्छ कि उनीहरूले हाम्रो भन्दा राम्रो गर्नु पर्यो। यो बुढाहरूले हामीलाई त्यो गर्न दिएन, हाम्रो बाटो रोक्यो, हामी लडिराख्यौँ, फेरि गर्न दिएन भनेर हात उठाएर हिँडेको होइन। आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि थापाले काठमाडौँ क्षेत्र नम्बर 4 बाट उम्मेदवारी दर्ता गराएका छन्। 2074 को निर्वाचनमा महामन्त्री थापा 21,558 मतका साथ प्रतिनिधि सभा सदस्यमा विजय भएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका नेता राजन भट्टराईले 18,140 मत ल्याएका थिए। यसपटक पनि एमाले काठमाडौँ 4 बाट नेता भट्टराईले नै प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाएको छ। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री शेरबहादुर देउवा गृह जिल्ला डडेलधुराबाट सातौं पटक चुनाव लड्दैछन्। विक्रमसम्म 2048 सालदेखि अपराजित नेपाली काङ्ग्रेसका सभापति देउवा विगतको मुख्य प्रतिस्पर्धी नेकपा माओवादी केन्द्रको साथ पाएपछि सुरक्षित देखिन्छन्। यसपटकको चुनावमा डडेलधुरा चुनावी समीकरण रोचक बनेको छ। सत्ता गठबन्धनका कारण 2064 सालदेखि देउवासँग प्रतिस्पर्धा गर्दै आइरहेका माओवादी सुदूरपश्चिम इन्चार्ज खगराज भट्ट चुनावी मोर्चामा एउटै कित्तामा छन्। डडेलधुरामा सत्ता गठबन्धनको प्रमुख दल काङ्ग्रेसले सङ्घ र एउटा प्रदेशसभा क्षेत्र आफूसँग राखेको छ। तीन पटक देउवासँग चुनाव हारेका माओवादीका भट्ट प्रदेशसभा 1 मा गठबन्धनका उम्मेद्वार छन्। विगतका चुनावमा प्रतिस्पर्धी भट्ट यसपटकको चुनावमा देउवाका सारथी छन्। उनी सुदूरपश्चिमको मुख्यमन्त्री बन्ने दाउसहित अगाडि बढेका छन्। गठबन्धनका कारण पुराना प्रतिस्पर्धी भट्टले यसपटक देउवाका लागि डडेलधुरामा मत माग्ने देखिएको छ। प्रधानमन्त्री देउवाले आसन्न चुनावमा डडेलधुरामा माओवादी केन्द्रको मत पाइरहँदा काङ्ग्रेसकै मत भने गुमाउने देखिएको छ। त्यसको कारण हुन् कणबहादुर मल्ल। विगतका चुनावमा देउवाका सहयोगी मल्ल अहिले उनको साथमा छैनन्। नेपाली काङ्ग्रेस बीपीका वरिष्ठ उपसभापति मल्ल डडेलधुरामा उम्मेदवारी विरुद्ध देउवा विरुद्ध प्रतिनिधि सभा चुनाव लड्दैछन्। नेपाल विद्यार्थी सङ्घको राजनीतिमा रहँदा मल्लले विक्रमसम्म 2048 सालदेखि देउवाको सामिप्यता पाएका थिए। त्यसकै कारण मल्लले राजनीतिमा अवसर पाएर डडेलधुरा काङ्ग्रेसमा स्थापित भएका छन्। 2052 सालमा देउवा पहिलो पटक प्रधानमन्त्री हुँदा सहयोगीका रूपमा देउवासँगै बसेका मल्लले दुई कार्यकाल डडेलधुरा काङ्ग्रेसको सभापतिको जिम्मेवारी सम्हाले। 2074 को चुनावमा डडेलधुराबाट 1-2बाट जितेर प्रदेश सांसद बनेका मल्ल काङ्ग्रेसको अधिवेशनका बेला आफू निकट क्रियाशील सदस्यताको नाम काटिएपछि देउवासँग रुष्ट बनेका छन्। देउवाले माग सम्बोधन नगरी सभापति समेत रहेका मल्ललाई पेलेरै डडेलधुरा अधिवेशन गराएर आफूलाई सभापति बनाएपछि मल्ल विद्रोह। दर्शकवृन्द, त्यसैगरी नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सत्तारूढ गठबन्धनको 2/3 बहुमत आउने दावी गरेका छन्। नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 तनहुँले बिहिबार बीपी स्मृति भवन दमौलीमा गरेको अगुवा कार्यकर्ता अन्तर्क्रिया कार्यक्रममा उनले 2/3 बहुमत ल्याउनकै लागि गठबन्धन भएको बताएका छन्। संविधान, गाउँको अधिकार, दलित महिला, अल्पसंख्यक, उपेक्षित वर्ग, जनजातिले पाएको अधिकार रक्षाका लागि गठबन्धन अपरिहार्य रहेको पौडेलको भनाइ छ। नेपालको संविधानको रक्षा र प्रतिगमन विरुद्धको लडाईँका लागि गठबन्धन आवश्यक परेको हो, वरिष्ठ नेता पौडेलले भने। उनले कार्यकर्तालाई अधीनतावाद विरुद्ध लड्न गाउँ गाउँमा पुगेर गठबन्धनका उम्मेद्वारलाई जिताउन लाग्न कार्यकर्तालाई आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईले जनताको लामो सङ्घर्ष, त्याग र बलिदानले प्राप्त लोकतान्त्रिक अधिकारलाई समाप्त पार्ने खेलका विरुद्ध सत्तारूढ गठबन्धनका उम्मेद्वारलाई विजय गराउन कार्यकर्तालाई आग्रह गरेका छन्। कार्यक्रममा नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य तथा तनहुँ क्षेत्र नम्बर 1 को खका उम्मेद्वार हरिबहादुर चुमालले गठबन्धनले जनताको अधिकार रक्षा गर्न सकेको उल्लेख गर्दै गठबन्धनकै नेतृत्वमा पुनः सरकार बनाउन चुनावी तालमेल गर्नु परेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरे पनि देशभर एमालेका उम्मेद्वार जिताउन आग्रह गर्दै एमाले नेता भीम रावलले पार्टी नछाड्ने घोषणा गरेका छन्। एमाले संघीय संसदको टिकट नदिएपछि मौन रहेका एमाले नेता रावलले हिजो बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एमालेमै रहने र पार्टीको गति र मति अनुसार आफूले पाइला चाल्ने बताउँदै पार्टीका उम्मेद्वारलाई जिताउन आग्रह गरेका छन्। उनले अछामको विषयमा त्यहाँको जिल्ला कमिटिको निर्णय अनुसार आफ्नो धारणा आउने स्पष्ट पारेका छन्। एमाले नेता रावलले स्वदेशी र विदेशी प्रतिक्रियावादी र नेपालको स्वतन्त्रता र समृद्धिमा घात गर्नेहरूबाट आफू टाढा रहने जनाएका छन्। उनले आफ्नो घोषित दर्शन, सिद्धान्त र कार्यक्रममा दृढताका साथ उभिँदै नेकपा एमाले नेपालको संविधानद्वारा निर्दिष्ट स्वतन्त्रता र स्वाभिमान स्वाधीनताको बाटोबाट नेपालको सर्वोपरि हित एवं समृद्धको मार्गमा चलोस् भन्दै पार्टीका इमान्दार नेता तथा कार्यकर्ताले भूमिका खेल्नुपर्छ भन्ने आफ्नो धारणा रहेको र त्यही आह्वानपछि तत्काल पार्टीको मूल नेतृत्वबाट बाहिर रहे पनि आफू पार्टीभित्रै सङ्घर्ष गर्ने पक्षमा रहेको सङ्केत गरेका छन्। दशौं महाधिवेशनमा एमाले अध्यक्ष ओलीसँग पराजित भएका राउल हाल पार्टीको साधारण सदस्य मात्रै छन्। उनलाई अछाम पार्टी कमिटिले सर्वसम्मत उम्मेद्वारका रूपमा सिफारिस गरेको थियो। तर ओलीले राउल पार्टीको सम्पर्कमा नभएको भन्दै माओवादीबाट एमालेमा रहेका विवादास्पद छविका व्यापारी झपट बोहरालाई टिकट दिएका छन्। अछाम जिल्ला कमिटिले अहिलेसम्म बोहरालाई सहयोग गर्ने कि नगर्ने भन्ने बारे कुनै निर्णय गरेको छैन। रावलले टिकट नपाए पनि आफू निकटका नेताहरूलाई पार्टी नछाड्न सङ्केत गरेका छन्। उहाँले पार्टी छाड्नुहुन्न, अहिले पनि पार्टीका सबै उम्मेद्वारलाई जिताउने प्रण गर्नुभएको छ। यसको अर्थ पार्टीभित्रै सङ्घर्ष गर्ने भन्ने हो, तर देशव्यापी रूपमा पार्टी कार्यकर्ताको अपार माया रहेका कारण उहाँले पार्टी छाड्नुहुन्न, एक नेताले भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी यताभरि नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले आगामी मङ्सिर 4 गतेको निर्वाचनपछि पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार बनाउनुको विकल्प नरहेको बताएका छन्। रूपन्देही क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका उम्मेद्वार समेत रहेका उपाध्यक्ष पौडेलले देशलाई सङ्कटको भुमरीबाट जोगाउनका लागि समृद्ध र समाजवादको यात्राको लागि अगाडि बढाउनका लागि आगामी निर्वाचनपछि ओली नेतृत्वको एमाले सरकार बन्नुपर्ने जिक्र गरेका छन्। रूपन्देहीको क्षेत्र नम्बर 5 मा आयोजित पार्टी कार्यकर्ता भेलामा बोल्दै उनले एमालेको विजयलाई सुनिश्चित हुने गरी निर्वाचनको काममा खटिन पनि स्थानीय नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। उपाध्यक्ष पौडेलले भने देशलाई सङ्कटको भुमरीमा जानबाट जोगाउनका लागि विकास, समृद्ध, सामाजिक न्याय र समाजवादको यात्रा तय गर्नका लागि नेकपा एमालेको जित अपरिहार्य छ। नेकपा एमालेको नेतृत्वमा हामीले पार्टीबाट संस्थागत निर्णय गरेर हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेका छौँ। कमरेड केपी शर्मा ओलीको नेतृत्वमा सरकार निर्माण गरेर अगाडि बढ्नुको कुनै विकल्प हामीसँग छैन। त्यस अर्थमा म कमरेडहरूलाई के आग्रह गर्न चाहन्छु भने इतिहासतिर फर्केर होइन, आजको जगमा उभिएर यो भोलिको अभिभारा, खास गरी मङ्सिर 4 गतेको अभिभारा पुरा गर्ने हिसाबले यो निर्वाचनमा प्रतिनिधि सभा र दुवै प्रदेशसभा पार्टीको जित सुनिश्चित हुने हिसाबले तपाईहरू उत्साहका साथ लाग्नुहोस् भन्ने म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। उपाध्यक्ष पौडेलले निर्वाचनमा उम्मेदवारी दिने बेलामा माथिबाट केही गल्ती भएको हुन सक्ने भन्दै त्यसमा चित्त नदुखाउन पार्टीका स्थानीय नेता कार्यकर्तालाई आग्रह समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आज शुक्रबार बिहान मस्कोबाट दिल्लीका लागि उडेको विमानमा बम भएको खबर आएपछि दिल्ली विमानस्थलमा हलचल मचिएको छ। उद्धार टोली इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेको प्रहरीले जनाएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। मिडिया विमानबाट सबै यात्रुलाई सकुशल बाहिर निकालिएको बताइएको छ। मिडिया रिपोर्टका अनुसार सुरक्षा एजेन्सीलाई राति करिब 3:20 जाँदा मस्कोबाट दिल्ली आउँदै गरेको फ्लाइट नम्बर SU 232 मा बम रहेको जानकारी प्राप्त भएको थियो। त्यसपछि उद्धार टोली घटनास्थलमा खटाइएको थियो। बिहान रनवे 29 मा अवतरण गरेको थियो। पहिले सबै यात्रु, त्यसपछि चालक दलका सदस्यलाई सकुशल तल ल्याइयो। विमानको जाँच भइरहेको बताइएको छ। विमानमा 386 यात्रु र 16 चालक दलका सदस्य थिए। विमानमा बम राखेको खबर कसले दियो भन्ने बारे सुरक्षा निकायले केही नबताएको दैनिक भास्करले खबर लेखेको छ।